नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। कञ्चनपुरमा भेटिनुपर्ने सरकार आईएनजीओ को कार्यक्रममा भेटिएको भन्दै प्रतिपक्षी कांग्रेसको आपत्ति। धर्म प्रचारको कार्यक्रममा सरकार सह आयोजक हुनुले संविधानको बरखिलाफ भएको टिप्पणी। आफूहरूलाई आतंककारी पुष्टि गरेर देखाउन सरकारलाई विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको चुनौती। राष्ट्रिय संकटको मूल कारक नै वर्तमान सरकार भएको दावी। राष्ट्रपतिका लागि गाडी खरिद गर्न भन्दै पशुपति मन्दिर परिसरमा सांकेतिक विरोध स्वरूप युवाहरूले मागे भिख। संकलित रकमबाट खेलौना गाडी किनेर राष्ट्रपति कार्यालयलाई बुझाइने। सरकारका नीति तथा कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन केही प्रक्रियागत व्यवस्था परिवर्तन गर्नुपर्ने मन्त्रालयका सचिवहरूको भनाई। जवाबदेही बन्न सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन। भारतको कर्नाटक राज्यमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 28 पुग्यो। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक प्रतिवेदन। र ए डिभिजन लिग फुटबल अन्तर्गत शनिबार भएका खेलमा हिमालयन शेर्पा र सरस्वती क्लब विजयी, जावलाखेल युथ क्लब र फ्रेन्ड्स क्लब पराजित। अब खबर विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले नेपालमा आयोजना गर्न लागेको एसिया पेसिफिक समिटको सरकार सह आयोजक बनेकोमा आपत्ति जनाएको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले शनिबार राजधानीमा पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको कार्यक्रममा सरकार सह आयोजक हुनु गम्भीर भएको बताउनु भएको हो। मुलुकभर हत्या हिंसाका घटना बढिरहेको समयमा शान्ति सुरक्षार्थ र जनताको सरोकारको विषय सम्बोधनमा फेला नपरेको सरकार अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको कार्यक्रमको निम्तो कार्डमा सह आयोजकको रूपमा फेला परेको भन्दै उहाँले सरकारलाई सच्चिन आग्रह गर्नुभयो।
चौधरी नाम गरेको प्रदेश सभाको सांसद पदका स्वतन्त्र उम्मेद्वारको आज मात्रै हत्या भएको छ। सरकार कपिलवस्तुमा पनि भेटिएको छैन, सरकार पूर्वमा पनि भेटिएको छैन, सरकार कञ्चनपुरमा पनि भेटिएको छैन। सरकार कहाँ छ? मैले केही दिन अगाडि प्रश्न गरेको थिएँ, तपाईँहरू लेखिदिनु होला सरकार कहाँ छ भनेर काङ्ग्रेस प्रवक्ताले सोध्दै थियो, सरकार यहाँ छ भनेर सरकार भेटेको अवस्था भयो। त्यसैले यो विषय सामान्य विषय होइन, गम्भीर विषय हो। त्यसैले यो विषयमा म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु र सरकारले आफूलाई सच्याउने दिशामा जाओस् र कुनै पनि नागरिक जो को कुन राजनीतिक आस्थामा सम्बद्ध हुनुहुन्छ त्यो अलग कुरा हो, तर कसैले पनि कम्युनिस्ट पार्टीलाई मत दिने कुनै साथीले पनि यो हेर्दै गर्दा चाहे फेसबुक लाइभबाट हेरौँ, चाहे टेलिभिजनबाट भरे हेर्नुहुन्छ, चाहे प्रिन्ट मिडियामा पढ्नुहुन्छ या अनलाइनबाट पढ्नुहुन्छ, यो प्रकारले एउटा आइएनजिओको लोगो माथि हुने र सरकार सहआयोजक हुने, संसद चाहिँ सहआयोजक हुने कुरा गम्भीर छ।
धर्मनिरपेक्षतालाई अंगीकार गर्दै गर्दा धर्म प्रचारका लागि हुँदै गरेका विवादास्पद कार्यक्रमको स्वयं सरकार र संसद सह आयोजक हुनुले संविधानको बरखिलाफ भएको प्रवक्ता शर्माको दावी छ।
सरकार छ भने कहाँ छ भनेको सरकार मैले यहाँ भेटेँ। सरकार यसरी भेटिनु, यो रूपमा भेटिनु कति सुखद छ। एउटा आइएनजिओ आयोजक हुने र सरकार सहआयोजक हुने कुरा कति सुन्दर छ। त्यति मात्रै होइन, चर्चामा आएअनुसार म कुनै आरोप लगाउन चाहन्न। त्यहाँनिर ग्लोबल वार्मिङको सन्दर्भमा, अन्य विषयहरूको सन्दर्भमा जे विषय भनिएका छन् ती विषयहरू सबै स्वागतयोग्य छन्, तर चर्चामा आएअनुसार निश्चित कुनै धर्मको प्रचारको लागि पनि यो कार्यक्रम हुँदै गरेको भनिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यदि जानकारी छैन भने म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट स्मृति गराउन चाहन्छु मिडियाका साथीहरू मार्फत कि यो देशको संविधानले धर्मनिरपेक्षतालाई अङ्गीकार गरेको छ। हामी एकातर्फ धर्मनिरपेक्षतालाई अङ्गीकार गर्छौँ र अर्कोतर्फ गएर कुनै निश्चित धर्मको प्रचारको लागि हुँदै गरेको कार्यक्रममा नेपाल सरकार सहआयोजक बस्छ भने यो संविधानको बर्खिलाफ हो कि होइन?
उहाँले जुनसुकै विषयमा 2/3 दम्ब दिने सरकार आईएनजीओ एनजीओको सहआयोजक बन्न सुहाउँछ भन्दै व्यङ्ग्य गर्नुभयो। क्रिस्चियन धर्म विस्तारका लागि स्थापना भएको युनिभर्सल पिस फेडरेसनको नेपाल शाखाले मंसिर 15 गते होटल हायातमा गर्न लागेको एसिया पेसिफिक समिट नाम दिइएको सम्मेलनको नेपाल सरकार र संघीय संसद सहआयोजक भएको भन्दै चौतर्फी विरोध भइरहेको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले अझै पनि केन्द्रीय सदस्यहरूको कार्यविभाजनको टुङ्गो लगाउन सकेको छैन। केही दिन यता लगातार पार्टीको सचिवालय बैठक बसे पनि बैठक केन्द्रीय सदस्यहरूको कार्यविभाजनको विषय टुङ्गो लाग्न नसक्दा यो विषय पार्टीभित्र थप पेचिलो बन्दै गएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा कार्यविभाजनको बारेमा छलफल भए पनि थप गृह कार्य गर्नुपर्ने भन्दै सोमबारसम्मका लागि धकेलिएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले आइतबार थप गृह कार्य गरी सोमबार मात्रै कार्यविभाजनको टुङ्गो लगाउने निर्णय बैठकमा भएको जानकारी दिनुभयो। केन्द्रीय सदस्यको कार्यविभाजनको टुङ्गो लगाएपछि मात्रै जनवर्गीय संगठनको एकीकरणको प्रयास सुरु गरिने उहाँले बताउनुभयो। लामो समयसम्म केन्द्रीय सदस्यहरूको कार्यविभाजनको टुङ्गो लाग्न नसक्दा पार्टीभित्र असन्तुष्टि चुलिँदै गएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफूहरूलाई आतंककारीको पुष्टि गरेर देखाउन सरकारलाई चुनौती दिएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले शनिबार राजधानीको भ्रिकुटी मण्डपमा गरेको जनसभालाई सम्बोधन गर्दै प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले आफूहरूलाई आतंककारीको पुष्टि गर्न सरकारलाई चुनौती दिनुभएको हो। सरकारको कार्यशैलीबाट आफूहरूले वर्तमान सरकारलाई सामाजिक रूपको दलाल पुँजीवादी सरकार हो भनेर विश्लेषण गरेको बताउनुभयो। आफूहरूलाई गर्ने व्यवहार लगायत सरकारका सबै घटनाक्रमले दलाल पुँजीपति वर्गको सरकार भएको पुष्टि गरिरहेको प्रवक्ता प्रकाण्डको दावी छ।
जनताको गिरफ्तारीमा हुनेछन् भन्ने कुरा एका राखिराखेको हुन्छ। मेरो मात्र के कुरा छ आदरणीय जनसमुदाय कमरेडहरू, के ओली सरकारले पुष्टि गर्न सक्छ? के बादलको गृह प्रशासनले पुष्टि गर्न सक्छ? हामी देशद्रोही र जनविरोधी हौँ भन्ने पुष्टि गर्न सक्छ? त्यसो भयो भने उहाँको गरे दमनले उहाँलाई फलिफाप पनि होला। होइन, त्यसको पुष्टि गर्न सक्नु भएन भने भोलि नेपाली जनताले उहाँहरूलाई दण्डित गर्नेछन्, भोलि नेपाली जनताले त्यसको हिसाब किताब गर्नेछन्, नेपाली जनताले छोड्ने छैन।
आफ्नो पार्टीलाई अघोषित प्रतिबन्ध लगाउने प्रयास भइरहेको भन्दै उहाँले त्यसो नगर्न सरकारलाई चेतावनी दिनुभयो। आफूहरूलाई प्रतिबन्ध लगाए भविष्यमा जनताले पनि ओली र प्रचण्ड नेतृत्वको पार्टीलाई प्रतिबन्ध लगाउने र नेताहरूलाई बहिष्कृत गर्ने भन्दै उहाँले कार्यशैली परिवर्तन गर्न सचेत गराउनुभयो।
दमन गर्ने सरकारको रूपमा ओलीजी र प्रचण्डजीको पार्टी आएको छ र ओलीजीको सरकार आएको छ, रामबहादुर थापाजीको गृह प्रशासन आएको छ। पार्टीलाई अघोषित प्रतिबन्ध लाउने खेल चलिराखेको छ। आदरणीय जनसमुदायहरू, मेरो के मात्र पार्टीको तर्फबाट हाम्रो भनाइ छ भन्दा तपाईँले यो हरकत तुरन्त रोक्नु होला, नत्र नेपाली जनताका अगाडि तपाईँको पार्टी पनि प्रतिबन्धित हुनेछ, तपाईँहरूका पार्टी प्रतिबन्धित हुनेछन्, नेपाली जनताबाट तपाईँहरू नेता बहिष्कृत हुनुहुनेछ। हामीले यो सरकारलाई सामाजिक रूपको दलाल पुँजीवादी सरकार हो है भनेर संश्लेषण गरे, कम्युनिस्ट रूपको काङ्ग्रेस समेतलाई उछिन्ने दलाल सरकार हो है भनेर भनेको हामी घटनाक्रमले त्यही पुष्टि भइराखेको।
मुलुकको राष्ट्रिय संकटको मूल कारक नै वर्तमान सरकार भएको भन्दै उहाँले निर्णायक क्रान्तिमा सहभागी हुन आह्वान गर्नुभयो। वर्तमान संकटको समाधान भनेको वैज्ञानिक र एकीकृत जनक्रान्ति र समाजवादको स्थापना भएकाले आफूहरूको आन्दोलनमा सहभागी हुन पनि उहाँले सबैलाई आह्वान गर्नुभयो। जनसभालाई महासचिव नेत्र विक्रम चन्द विप्लवले सम्बोधन गर्ने बताइए पनि अन्तिम समयमा आएर उहाँ सहभागी हुनु भएन। जनसभाअघि राजधानी काठमाडौँका विभिन्न स्थानबाट झाँकी सहितको र्याली निकालिएको थियो। केही युवाहरूले राष्ट्रपतिका लागि गाडी खरिद गर्न भन्दै पशुपतिनाथ मन्दिर परिसरमा सांकेतिक विरोध स्वरूप भिख मागेका छन्। जनताको प्रत्यक्ष सरोकार रहेको आधारभूत सेवा सुविधाहरू सम्बोधन हुनुको साटो जनताले चुनेका जनप्रतिनिधि र सरकार प्रमुख नै विलासिताको पछि लागेको भन्दै युवाहरूले सांकेतिक विरोध स्वरूप 1 रुपैयाँ भिख मागेका हुन्।
सरकारले 18 करोड खर्च गरेर राष्ट्रपतिका लागि बुलेट प्रुफ गाडी सहितको सवारी साधन किन्ने निर्णय गरेपछि त्यो निर्णयको चौतर्फी विरोध भइरहेका बेला स्वतःस्फूर्त रूपमा युवाहरू भिख माग्ने कार्यक्रममा सहभागी भएका हुन्। शनिबार बिहान पशुपतिनाथ मन्दिर परिसरमा भेला भएका युवाहरूले दान गर्नुहोस्, पुण्य कमाउनुहोस् भन्दै सर्वसाधारणसँग एक एक रुपैयाँ भिख मागेका हुन्।
एक एक रुपियाँ सङ्कलन गरेर हाम्रो जनताको वास्तविक हैसियत के छ त भन्ने दर्शाउनको लागि हामीले एक एक रुपियाँ सङ्कलन गरेर सो उठेको रकमबाट हामीले जति रकम उठ्छ त्यति बराबर आउने गाडी हामीले राष्ट्रपतिको सचिवालयलाई होइन भने हामीले जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रपतिको कार्यालयलाई बुझाउने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेको छौँ।
मात्र कुरा 18 करोडको मात्र होइन, कुरा देशमा भइरहेका सम्पूर्ण विकृतिहरूको, भ्रष्टाचारहरूको कुरा हो। देशमा भइरहेका हरेक भ्रष्टाचार किन हुन्छन्, विकृति किन भइरहेका छन्, हामीले उठाएको, हामीले मेहनतले, हाम्रो परिश्रमले, हाम्रो पसिनाले उठेको करबाट सरकारले लगानी केमा गरिरहेको छ, यसको विरोध हो। त्यो पैसाले जस्तो गाडी आउँछ, ठुलो गाडी आउने पैसा छ भने ठुलै गाडी किन्छौँ, ठुलो गाडी नआउने छ भने एउटा गाडीको मोडल मात्रै अथवा एउटा डमी मात्रै, एउटा खेलाउना गाडी मात्रै भए पनि हामी प्रक्रियाबद्ध तरिकाले राष्ट्रपति कार्यालयमा बुझाउनेछौँ। राष्ट्रपति कार्यालयमा शीतल निवासमा गएर बुझाउने हो कि प्रजियालाई भेटेर बुझाउने हो कि या अन्य कुन माध्यमबाट बुझाउने हो, प्रशासनसँग सल्लाह गरेर हुन्छ कि हामी त्यो माध्यमबाट उहाँलाई बुझाउनेछौँ र पहिला हामी नेपालीको हैसियत के हो भनेर हामी सिकाउनका लागि आज हामी यहाँ उपस्थित भएका हौँ।
युवाहरूले संकलित रकमबाट खेलौना गाडी किनेर राष्ट्रपति कार्यालयलाई बुझाउने बताएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले पार्टी नेतृत्व प्रजातान्त्रिक ढंगबाट नभई निरङ्कुश ढंगबाट चलेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले पार्टी संस्थामुखी नभई व्यक्तिमुखी भएको भन्दै व्यक्ति प्रधान भएर गरिएका निर्णय मान्य नहुने प्रश्न पार्नुभयो। पार्टी पदाधिकारीमा सामूहिक नेतृत्वमा जानुपर्ने भन्दै उहाँले व्यक्तिमुखी हुँदा नेपाल विद्यार्थी संघ पनि संस्थागत हुन नसकेको दावी गर्नुभयो। उहाँले पार्टी संस्थागत संरचनाको नयाँ दिशामा प्रवेश गर्न लागेकाले आगामी दिनमा विधि र प्रक्रियासम्म ढंगले अगाडि बढ्ने बताउनुभयो। नेता केसीले संघीय लोकतान्त्रिक गणतन्त्रको पूर्ण कार्यान्वयनका लागि सरकार नै अनिच्छुक देखिएकाले गणतन्त्र संस्थागत हुन नसकेको बताउनुभयो। सरकारका नीति तथा कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन केही प्रक्रियागत व्यवस्था परिवर्तन गर्नुपर्ने देखिएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेटको पहिलो चौमासिक समीक्षा बैठकमा सम्बन्धित मन्त्रालयका सचिवहरूले केही प्रक्रियागत व्यवस्थालाई परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। सरकारका नीति तथा कार्यक्रम र निर्णय कार्यान्वयनका लागि प्रक्रिया लामो भएको, अन्तर मन्त्रालय कार्यक्रमहरू दोहोरिएका तथा आयोजना कार्यान्वयनका लागि विनियोजन भएको बजेट अपुरो देखिएको भन्दै सचिवहरूले प्रक्रियागत व्यवस्थाको सुधार गरिनुपर्ने धारणा राखेका हुन्। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा 3 दिनसम्म चलेको समीक्षा बैठकपछि सरकारका निर्णय छिटो र प्रभावकारी कार्यान्वयनका लागि कार्यान्वयन प्रक्रिया छोटो र सजिलो बनाउने, दोहोरिएका कार्यक्रम हेरेर मिलान गर्ने, अपुरो भएको आयोजनाको बजेट मन्त्रालयले अधिकार क्षेत्रभित्र रहेर रकमान्तर गरी सञ्चालन गर्ने गरी अधिकतम परिचालन गर्ने निर्णय भएको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो।
प्रक्रियामा अलि लामो अल्झ्यौँ, अलि लामो समयसम्म। अब प्रक्रियालाई नतिजामुखी बनाउने गरी छिटो अघि बढ्नु पर्यो र अहिलेको गतिलाई अघि बढाउनु पर्यो भन्ने कुराहरू आएको छ। दोस्रो कुरा चाहिँ हाम्रो अन्तर मन्त्रालय कतिपय कार्यक्रम आयोजनाहरू एकबाट अर्को मन्त्रालय बिचमा दोहोरिएका पनि छन्। हिजो कार्यविभाजन गर्दाखेरि कुनै खास मन्त्रालयमा राखिए पनि कार्य प्रकृति हेर्दा अर्कोले पनि गर्न सकिने जस्तो भएर दोहोरिएका आयोजनाहरू पनि देखिए, त्यसलाई छिटो मिलाउनु पर्ने देखिया छ। तेस्रो चाहिँ आयोजनाहरूको कार्यान्वयन गर्दाखेरि बजेट विनियोजनमा काहीँ अलि अपुरो भएको अवस्था पनि कतिपय मन्त्रालयको अवस्थामा देखियो। त्यसमा चाहिँ मन्त्रालयले आफ्नो अधिकार क्षेत्रभित्र रहेर रकम अन्तर गरेर पनि कार्यक्रम अघि बढाउन सक्ने स्थिति अहिले कायम छ, किनभने अहिले धेरै रकम खर्च भएको छैन। त्यसलाई त्यसरी भए पनि आफ्नो मन्त्रालयको स्रोतलाई अधिकतम परिचालन गर्ने भन्ने कुराहरू भएको छ।
शनिबार स्वास्थ्य, गृह, परराष्ट्र, रक्षा, संघीय मामिला, महिला, कानून र अर्थ मन्त्रालयको बजेट कार्यान्वयनको समीक्षा गरिएको थियो। गृह मन्त्रालयको तर्फबाट सचिव प्रेम कुमार राई, परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागी, रक्षा सचिव विष्णु प्रसाद लम्साल, संघीय मामिला तथा सामान्य प्रशासन सचिव दिनेश थपलिया, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव बुद्धि बहादुर खड्का, कानून न्याय तथा संसदीय मामिला सचिव राजीव गौतम, अर्थ मन्त्रालयका सचिव राजन खनाल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निमित्त सचिव सुशीलनाथ प्याकुरेलले मन्त्रालयको प्रगति विवरण पेश गर्नुभएको थियो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले अनुभूति गर्ने गरी काममा केन्द्रित भई जवाबदेही बन्न सचिवहरूलाई निर्देशन दिनुभएको थियो। कपिलवस्तुमा अज्ञात समूहको गोली प्रहारबाट स्थानीय दिपेन्द्र कुमार चौधरीको हत्या भएको विरोधमा शनिबार प्रदर्शन गरिएको छ। हत्यारा पत्ता लगाई कारबाहीको माग गर्दै कपिलवस्तुमा शनिबार भएको प्रदर्शन उग्र बनेको हो। प्रहरीले स्थिति नियन्त्रणमा लिन लाठीचार्ज गर्नुका साथै केही सेल असुर ग्यास समेत प्रहार गरेको छ। प्रहरीको लाठीचार्जबाट एकजना घाइते भएका छन्। आक्रोशित समूहले घटनामा संलग्न भएको आरोप लगाउँदै स्थानीय अजित पाण्डेको ट्र्याक्टर र कम्बाइन मसिनमा आगजनी गरेका छन्। गत निर्वाचनमा गाउँपालिकाको अध्यक्षका स्वतन्त्र उम्मेद्वार रहेका चौधरीमाथि शुक्रबार राति शुद्धधन गाउँपालिका 4 मोतीभारी स्थित घर नजिकैको सडकमा अज्ञात समूहले गोली प्रहार गरेको थियो। गोली लागेर गम्भीर घाइते भएका उनको स्थानीय अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारका लागि भैरहवा पुर्याउँदै गर्दा मृत्यु भएको इलाका प्रहरी कार्यालय पकडीले जनाएको छ। प्रारम्भिक रिपोर्ट अनुसार चौधरीमाथि 6 राउन्ड गोली प्रहार भएको छ। घटनामा संलग्न रहेको आशंकामा केही व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतकका आफन्तले भने स्थानीय अजित भनेर चिनिने बन्टी पाण्डेले विवादपछि दिपेन्द्रमाथि गोली प्रहार गरेको आरोप लगाएका छन्। चिसो बढेसँगै डोल्पाको उत्तरी क्षेत्रका विद्यालयहरू बन्द भएका छन्। यस वर्षको शैक्षिक सत्र सकिएसँगै फोक्सुन्डो, डोल्पो बुद्ध, छारकातासोङ गाउँपालिकामा 1 माध्यमिक, 3 आधारभूत र 20वटा प्राथमिक गरी 24वटा विद्यालय बन्द भएका हुन्। चिसो बढेसँगै बन्द भएका विद्यालय 6 महिनापछि मात्रै खुल्छन्। प्रतिकूल मौसमका कारण जनजीवन कष्टकर हुने भएकाले कार्तिक अन्तिम साताभित्रै विद्यालय बन्द गरेर घर फर्केको विद्यालयका शिक्षकहरू बताउँछन्। शिक्षा विकास तथा समन्वय इकाइका इकाइ प्रमुख सिंहराज डाँगीले उपल्लो डोल्पामा कार्तिक लागेसँगै भारी हिमपातका कारण तापक्रम माइनसमा झर्ने र केही दिनसम्म हिमपात हुने भएकाले बालबालिका विद्यालयसम्म पुग्ने स्थिति नहुने बताउनुभयो। शैक्षिक सत्र सकिएसँगै उपल्लो डोल्पाका 24 विद्यालयका करिब 2900 विद्यार्थी घरमै रहेका छन्। नारायणहिटी दरबार संग्रहालयका थप 10 कक्ष पनि सर्वसाधारणको अवलोकनका लागि खुल्ला गरिएको छ। संग्रहालयका सिन्धुली, झापा, इलाम, सुनसरी, सप्तरी, सिराहा, पर्सा, चितवन, कपिलवस्तु र अङ्गरक्षकहरूको कार्यकक्ष संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीले अवलोकन गरी खुला भएको घोषणा गर्नुभयो। श्रृङ्गार कक्षका रूपमा राखिएको सिन्धुली बैठकमा तत्कालीन रानीले पोसाक पहिरिने, श्रृङ्गार गर्ने तथा दिउँसोको खानापछि आराम गर्न प्रयोग गरिन्थ्यो। गणेश हिमाल कार्यकक्ष भनिने झापालाई प्रतीक्षालयका रूपमा उपयोग गरिएको थियो। यस कोठामा पूर्व राजाले छलफल तथा दर्शन भेट कार्यक्रम हुँदा आउनुहुने पाहुनालाई राखिन्थ्यो। इलामलाई समेत गणेश हिमाल कार्यकक्षको नाम दिइएको छ। यो कोठामा तत्कालीन राजाले हप्ताको एक दिन प्राय बिहिबार प्रधानमन्त्रीसँग छलफल गर्ने गरी उपयोग गरिएको थियो। यो कक्षमा अन्य विशिष्ट व्यक्तित्वसँग पनि वार्ता हुने गर्दथ्यो। दरबारभित्रको सुनसरी लेखिएको कोठामा पूर्व राजा तथा राजपरिवारका सदस्यले श्रावण शुक्ल पूर्णिमाका दिन रक्षाबन्धन एवं नव यज्ञोपवीत धारण गर्ने कार्यक्रम हुन्थ्यो। रक्षाबन्धन कक्ष भनेर समेत नामाकरण गरिएको यो कोठामा राजपरिवारका सदस्यका अन्य धार्मिक गतिविधि हुन्थ्यो। सप्तरी जिल्लाको नाममा नामाकरण गरिएको कक्षमा विभिन्न समयमा हुने रात्रि तथा दिवाभोजको शाकाहारी खाना राखिन्थ्यो। यसलाई भोजन कक्षको नामले समेत चिनिन्छ। पूर्व मुमा बडा महारानी तथा तत्कालीन युवराजको जन्मोत्सवका अवसरमा धनुषा बैठकमा आयोजना हुने कार्यक्रममा सहभागीको भोजन गर्ने कोठाका रूपमा समेत यसलाई उपयोग गरिएको नारायणहिटी दरबार संग्रहालयले जनाएको छ। दरबारमा 52 कक्ष भनिएका कुन कुन हुन् तिनको वास्तविक विवरण सङ्कलन गर्न मन्त्री अधिकारीले निर्देशन दिनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। कञ्चनपुरमा भेटिनुपर्ने सरकार आईएनजीओको कार्यक्रममा भेटिएको भन्दै प्रतिपक्षी कांग्रेसको आपत्ति। धर्म प्रचारको कार्यक्रममा सरकार सह आयोजक हुनुले संविधानको बरखिलाफ भएको टिप्पणी। आफूहरूलाई आतंककारी पुष्टि गरेर देखाउन सरकारलाई विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको चुनौती। राष्ट्रिय संकटको मूल कारक नै वर्तमान सरकार भएको दावी। राष्ट्रपतिका लागि गाडी खरिद गर्न भन्दै पशुपति मन्दिर परिसरमा सांकेतिक विरोध स्वरूप युवाहरूले मागे भिख। संकलित रकमबाट खेलौना गाडी किनेर राष्ट्रपति कार्यालयलाई बुझाइने। सरकारका नीति तथा कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन केही प्रक्रियागत व्यवस्था परिवर्तन गर्नुपर्ने मन्त्रालयका सचिवहरूको भनाई। जवाबदेही बन्न सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन। भारतको कर्नाटक राज्यमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 28 पुग्यो। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक प्रतिवेदन। र ए डिभिजन लिग फुटबल अन्तर्गत शनिबार भएका खेलमा हिमालयन शेर्पा र सरस्वती क्लब विजयी, जावलाखेल युथ क्लब र फ्रेन्ड्स क्लब पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। थारू जातिको जितिया पर्वपछि अर्को रमाइलो पर्व सामा चखेवाको आज समापन गरिँदैछ। थारू महिलाहरू लाहन परिक्रमा गर्दै हर्षोल्लासका साथ पर्व समापन गर्दैछन्। शिवशंकर चौधरीको रिपोर्ट।
थारू जातिको जितिया पर्वपछि अर्को रमाइलो पर्व सामा चकेवा थारू महिलाहरू लाहन परिक्रमा गर्दै हर्षोल्लासका साथ मनाइएका छन्। दिदी बहिनी र दाजुभाइको प्रेमको प्रतीकका रूपमा रहेको सामा चकेवा पर्व कार्तिक पूर्णिमाबाट विधिवत रूपमा सुरु भएर कार्तिक शुक्ल द्वितीया तिथिको मध्यरातिमा समापन हुने गर्छ। यो पर्वका लागि दिदी बहिनीले माटाका विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्ति बनाएर कार्तिक पूर्णिमाको मध्यरातिमा विशेष पूजापाठ गरी पर्वको समापन गर्ने गर्छन्। काँचो माटोको बनाइएका मानव, चरा र जनावर लगायतका मूर्तिलाई सामा र सोही सामालाई आगोमा पकाएमा त्यसलाई चकेवा भनिन्छ। यो पर्व सामा चकेवा पर्वको रूपमा प्रसिद्ध भएको हो। यो पर्व मैथिली र थारू समुदायका महिलाहरूले मनाउने गरिन्छ। ग्रामीण क्षेत्रमा अझै पनि यो पर्वको लोकप्रियता कायमै छ भने तराईका सहरी क्षेत्रमा क्रमिक रूपमा यो पर्वप्रतिको आकर्षणमा केही कमी आएको महसुस गर्न थालिएको छ। भाइले आफ्नी दिदीलाई श्रापबाट उद्धार गरेकाले अबदेखि जसले माटोको सामा बनाएर गाउँभरमा भ्रमण गरी पर्व मनाउँछन् उसको दाजुभाइ दीर्घायु हुने वरदान सामाले दिनुभएपछि यो पर्वको शुभ आरम्भ भएको धार्मिक मान्यता छ। यस पर्वका लागि छठ पर्वको खर्नादेखि माटाका मूर्ति बनाउने कार्यको थालनी हुन्छ। सो दिन श्री सामा, दोस्रो दिन सकेवाका साथै एक पातीमा बसेका सातवटा चरा जसलाई सतभैया भनिन्छ। त्यसपछि क्रमिक रूपमा कर रुचि भैया, बाटो बहिनो, दुई मुखवाला चरा, भाग्य चक्र कारण विमुख भएका दाजुबहिनीहरूको मूर्ति बनाइन्छ। यसका साथै वृन्दावन जंगल, झुटो कुरा लगाउने चुगलखोरका साथै बनाइएका ती मूर्तिहरूलाई विभिन्न रंगमा रंगिने काम गरिन्छ। यस पर्वमा सबैभन्दा रोचक भनेको दिदी बहिनीले पर्वको अवधिभर बेलुकीको समयमा दाजुभाइको प्रशंसाका साथै आशिष दिने खालका सामा गीत गाउने गरिन्छ। सोही क्रममा आफूलाई चाहिएका सरसामान पनि गीतको माध्यमबाट सुनाउने र विकासका लागि पनि आग्रह गर्छन्। यस पर्वमा विभिन्न प्रकारका सयौं लोकगीतहरू गाउने गरिन्छ। गीतको माध्यमबाट दिदीबहिनीले दाजुभाइलाई सुख दुःख सुनाउने र उपभोग्य वस्तुहरूको पनि माग गर्ने गरिन्छ। आफ्ना आँगनमा त्यस्ता गीत गाएर सो पर्व समापनका लागि महिलाहरू बाँसको टोकरी, माटाका निर्मित मूर्ति लगायत पूजा सामग्री बोकेर गीत गाउँदै चौबाटो, खुल्ला चौर वा फुलबारीमा पुग्ने गर्छन्। सम्पूर्ण टोलीका महिलाहरू एक ठाउँमा भेला भएर पर्वको अन्तिम रूप दिने गर्छन्। सो अवसरमा सबैभन्दा पहिले भाइलाई सामा फोरेपछि चुग्ला र वृन्दावन जलाइन्छ।
एक अर्कासँग मूर्तिहरू साटासाट गरेर घर फर्किने क्रममा पुनः गीत गाउँदै आँगनमा पुगेर गीत गाएर पर्वको समापन गरिन्छ। यस पर्वमा प्रसादको रूपमा नयाँ धानको चिउरा, दही, मिठाईका साथै नयाँ धानको बाला समेत राख्ने गरिन्छ।
सप्तरीमा 11 महिनाको अवधिमा बलात्कारबाट 33 बालिका र 11 महिला पीडित भएको घटना सार्वजनिक भएको छ। नेपाल मानवाधिकार वर्षपुस्तक 2019 का लागि सप्तरीमा संकलित मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाको प्रकाशन पूर्व राजविराजमा आयोजित वार्षिक समीक्षा गोष्ठीमा इन्सेक सप्तरीले यस्तो प्रतिवेदन सार्वजनिक गरेको हो, जसमा बालिका बलात्कारका 33 र महिला बलात्कारका 11 तथा बालिका बलात्कार प्रयासका 13 र महिला बलात्कार प्रयासका 4 घटना सार्वजनिक भएको छ। इन्सेक प्रतिनिधि मनोहर कुमार पोखरेलले सार्वजनिक गर्नुभएको प्रतिवेदन अनुसार बालिका बलात्कारको 32 घटनामा 2 र 3 वर्षीय समेत गरी 33 बालिका पीडित भए। 12 देखि 65 वर्षीय वृद्ध समेत 43 आरोपित मध्ये 17 थुनामा र 11 विरुद्ध पक्राउ पुर्जी जारी भएको छ भने 6 जना फरार रहेका छन्। नियमित उपचारपछि क्यान्सर रोग निको भएका व्यक्तिहरूलाई सहभागी गराई नेपालमै पहिलो पटक सन्देशमूलक फेसन सो र नृत्य कार्यक्रम आयोजना हुने भएको छ। आगामी पुस 27 गते ललितपुरको सानेपास्थित हेरिटेज गार्डनमा कार्यक्रम आयोजना गर्न लागि हो। Sudipta cancer survival ramp show नाम दिइएको फेसन सो तथा नृत्यमा क्यान्सर निको भएर नयाँ जीवन बिताइरहेका महिला र पुरुष गरी 3 दर्जनभन्दा बढीले भाग लिने बताइएको छ। नेपालीको क्यान्सर उपचार नेपालमै नाराका साथ क्यान्सर निदान र उपचारमा विगत 8 वर्षदेखि सेवारत Nepal cancer hospital and research centre Harisiddhi Lalitpur र नेपाल क्यान्सर सपोर्ट ग्रुपको संयुक्त आयोजनामा ऱ्याम्प आयोजना गर्न लागि हो। अब पालो आर्थिक खबरको। नेपाल खाद्य संस्थानबाट बिक्री हुँदै आएको खाद्यान्न संस्थानबाट ढुवानी अनुदानको चामल बिक्री वितरणमा अनियमितता भएको पाइएको छ। हिमाली गाउँपालिकाको खाद्यान्न कवाडी डिपो र धुलाचौरको अस्थायी बिक्री केन्द्रबाट ठेकेदारले सर्वसाधारणलाई मनोमानी रूपमा चामल बिक्री वितरण गरेको खुलासा भएको छ। खाद्य संस्थानले बिक्री वितरण गर्दै आएको सोना मसिनो चामल 30 किलोको डिपोबाट सर्वसाधारणलाई 1550 रुपैयाँमा बिक्री गर्नुपर्ने भए पनि ठेकेदारले 1625 रुपैयाँमा बिक्री गर्ने गरेको बताइएको छ। कवाडी डिपो र धुलाचौर अस्थायी बिक्री केन्द्र खाद्य संस्थानको भए पनि कर्मचारी नभएपछि ठेकेदारले स्थानीय निकाय प्रहरीको रोहबरमा बिक्री गर्ने व्यवस्था रहेको छ। प्रदेश 1 मा स्वदेशी तथा विदेशीलाई सहज रूपमा हिमाल हेर्नका लागि शनिबारदेखि माउन्टेन फ्लाइट सुरु गरिएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई लगायत प्रदेशका मन्त्री, प्रदेशका मुख्य सचिव, पर्यटन व्यवसायीले कञ्चनजंघा, लोच्छे, मकालु लगायतका हिमशिखरको उडानबाट अवलोकन गर्नुभएको छ। माउन्टेन फ्लाइटबाट अवलोकनपछि आयोजित कार्यक्रममा मुख्यमन्त्री राईले यस प्रकारको उडानबाट पर्यटन व्यवसायको विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। यति एयरलाइन्सको भाडामा लिइएको विमानबाट प्रत्येक शनिबार बिहान हिमाल उडान हुने बताइएको छ। छिमेकी देश भारतका पश्चिम बंगाल, बिहार, उत्तर प्रदेश र बंगलादेशका पर्यटक उक्त उडानबाट लाभान्वित हुने विराट होलिडेजका अध्यक्ष भविष्य कुमार श्रेष्ठले बताउनुभयो। माउन्टेन फ्लाइटको उडान 55 मिनटको हुनेछ। नेपाली तथा भारतीयलाई 9,900 रुपैयाँ शुल्क कायम गरिएको छ भने अन्य देशका पर्यटकका लागि 156 अमेरिकी डलर रहेको छ। यातायात व्यवस्था कार्यालय पोखराले आर्थिक वर्ष 2073-74 को तुलनामा गत आर्थिक वर्षमा 11,49,52,728 बढी राजस्व संकलन गरेको छ। कार्यालयले आर्थिक वर्ष 2073-74 मा 74,44,90,272 रुपैयाँ राजस्व संकलन गरेको थियो। गत आर्थिक वर्षमा 85,94,83,000 राजस्व संकलन गरेपछि सो बराबरको बढी राजस्व संकलन भएको कार्यालयले जनाएको छ।
कार्यालयद्वारा कास्की, स्याङ्जा, लमजुङ, तनहुँ, गोर्खा र मनाङ गरी 6 जिल्लाबाट गत आर्थिक वर्षमा सबैभन्दा बढी मोटरसाइकल दर्ता भएका कार्यालयका प्रमुख अच्युत राज रेग्मीले जानकारी दिनुभयो। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा सन् 2018 को 10 महिनामा 11,48,482 जना स्वदेशी तथा विदेशी पर्यटकले भ्रमण गरेका छन्। लुम्बिनी विकास कोषका अनुसार लुम्बिनी भ्रमणमा नेपालीको संख्या अत्याधिक रहेको छ। 10 महिनाको अवधिमा 8,92,361 जनाले लुम्बिनीको भ्रमण गरेका छन्। यस्तै 1,32,182 भारतीय पर्यटकले लुम्बिनीको भ्रमण गरेका छन्। तेस्रो मुलुकका 1,23,093,939 पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। सन् 2018 को जनवरीमा 95,823 नेपालीले लुम्बिनी भ्रमण गर्दा 12,988 भारतीय र अन्य देशका 9,714 जनाले भ्रमण गरेका छन्। कोषका उपाध्यक्ष अवधेश त्रिपाठीले हरेक वर्ष लुम्बिनी भ्रमण गर्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा उल्लेख्य वृद्धि हुँदै गएको जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतको कर्नाटक राज्यमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 28 पुगेको छ। दक्षिणी राज्य कर्नाटकमा एउटा सार्वजनिक यात्रुवाहक बस सडकबाट चिप्लिएर नहरको तालमा खस्दा बसमा यात्रारत 28 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकमध्ये केही छात्र छात्रा पनि रहेका छन्। प्रहरीले बसमा कतिजना यात्रा गरिरहेका थिए भन्ने विषयमा केही बताएको छैन, तर दुर्घटना तीव्र गतिका कारण भएको जनाइएको छ। गति नियन्त्रण हुन नसक्दा दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। स्थानीय सञ्चार माध्यमले भने बसमा 35 जना यात्रा गरिरहेको बताएका छन्। घटनास्थलबाट विभिन्न टेलिभिजनले खिचेको दृश्य चित्रमा स्थानीयवासीले पानीमा डुबेको बसबाट मृत शरीर निकालिरहेको देखाइएको छ। घटना भएको केही समयपछि भारतीय उद्धारकर्मी तथा तालिम प्राप्त गोताखोर पनि उद्धारमा पुगेका थिए। यसैबीच कर्नाटकका मुख्यमन्त्रीले दुर्घटनामा परेका पीडितका परिवारलाई राहत सहयोग गर्ने बताएका छन्। भारतमा प्रत्येक वर्ष सडक दुर्घटनामा परी 1,50,000 व्यक्तिले ज्यान गुमाउने गरेका छन्। नाइजेरियाको उत्तरपूर्वी क्षेत्रमा बोको हरामले राखेको विद्युतीय धरापमा परी 70 भन्दा बढी सुरक्षाकर्मी मारिएका छन्। केही दिन अगाडि भएको घटनामा परी उनीहरू मारिएको सैन्य अधिकारीहरूले जानकारी दिएका छन्। बोर्नोको मेलेटे क्षेत्रमा बोको हरामले सुरक्षाकर्मीहरूको टोलीलाई लक्षित गरेर राखेको विद्युतीय धरापमा उनीहरू परेको सुरक्षा स्रोतले जनाएको छ। मारिएका मध्ये अधिकांश तल्लो तहका सैनिक रहेका छन् भने एकजना प्रमुख सेनानी रहेको जनाइएको छ। तर सैन्य प्रवक्ताले भने यसबारेमा कुनै प्रतिक्रिया दिएका छैनन्। अब पालो खेल खबरको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शनिबार तेस्रो चरणका खेलहरू सकिएका छन्। तेस्रो चरणसम्म आइपुग्दा मनाङ मर्स्याङदी क्लब र सङ्कटा क्लब मात्र लगातार 3 खेलमा जित हात पार्दै अङ्कतालिकाको शीर्ष स्थानमा रहेका छन्। सशस्त्र प्रहरी बलको मैदानमा शनिबार भएको दोस्रो खेलमा हिमालयन शेर्पाले जावलाखेल युथ क्लबमाथि 2-1 गोलको जित निकाल्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। अहिलेसम्म 2 खेलमा जित र 1 खेलमा बराबरी खेलेको शेर्पाले 7 अङ्क जोड्दा 7 अङ्क नै भएको आर्मी चौथो स्थानमा छ। शेर्पा र जावलाखेल बीचको खेलको पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिएको थियो। शेर्पाले सुरुदेखि नै पाएका मौका सदुपयोग गर्न नसक्दा गोल गर्नबाट चुकेको थियो। खेलको 66औं मिनेटमा कर्ण लिम्बूले गोल गर्दै हिमालयन शेर्पालाई अग्रता दिलाए। त्यसपछि 75औं मिनेटमा फेरि कर्ण लिम्बूले नै गोल गर्दै अग्रता दोब्बर पारे। खेलमा 2-0 पछि परेको जावलाखेलले 86औं मिनेटमा एक गोल फर्कायो। खेलको अन्तिममा पनि जावलाखेलले गोल गर्ने उत्कृष्ट मौका खेर फाल्दा हार बिहोर्यो। यसअघि शनिबार नै भएको पहिलो खेलमा सरस्वतीले फ्रेन्च क्लबलाई 3-0 ले हराउँदै लिगमा पहिलो 3 अङ्क जोडेको छ। यसअघिका दुवै खेलमा सरस्वती पराजित भएको थियो। एपीएफ मैदानमा भएको खेलमा सरस्वतीलाई जित दिलाउनका लागि 3वटै गोल विदेशी खेलाडीले गरेका थिए। 14औं मिनेटमा भिक्टरले गोल गर्दै सरस्वतीलाई अग्रता दिलाए। पहिलो हाफमा भिक्टरको सोही गोलको अग्रता कायम राखेको सरस्वतीले 73औं मिनेटमा अग्रता दोब्बर बनायो। यसपटक फ्रान्सिसले गोल गरे। 83औं मिनेटमा ओलुशोला इब्राहिमले गोल गरेपछि सरस्वतीले 3-0 को जित हात पार्यो। फ्रेन्च क्लबको भने लगातार तेस्रो पराजय हो। अब चौथो चरणका खेल आगामी सोमबारदेखि सुरु हुनेछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। कञ्चनपुरमा भेटिनुपर्ने सरकार आईएनजीओ को कार्यक्रममा भेटिएको भन्दै प्रतिपक्षी कांग्रेसको आपत्ति। धर्म प्रचारको कार्यक्रममा सरकार सह आयोजक हुनुले संविधानको बरखिलाफ भएको टिप्पणी। आफूहरूलाई आतंककारी पुष्टि गरेर देखाउन सरकारलाई विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको चुनौती। राष्ट्रिय संकटको मूल कारक नै वर्तमान सरकार भएको दावी। राष्ट्रपतिका लागि गाडी खरिद गर्न भन्दै पशुपति मन्दिर परिसरमा सांकेतिक विरोध स्वरूप युवाहरूले मागे भिख। संकलित रकमबाट खेलौना गाडी किनेर राष्ट्रपति कार्यालयलाई बुझाइने। सरकारका नीति तथा कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन केही प्रक्रियागत व्यवस्था परिवर्तन गर्नुपर्ने मन्त्रालयका सचिवहरूको भनाई। जवाफदेही बन्न सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन। भारतको कर्नाटक राज्यमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 28 पुग्यो। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक प्रतिवेदन। र ए डिभिजन लिग फुटबल अन्तर्गत शनिबार भएका खेलमा हिमालयन शेर्पा र सरस्वती क्लब विजयी, जावलाखेल युथ क्लब र फ्रेन्च क्लब पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।